आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी बाघको ढाड भन्ने ठाउँमा छौँ। यहाँ एकदमै बाघको मुखमा हाम्रो पारस सर हुनुहुन्छ। सर, हजुरलाई के भयो सर? ल आउनु सर, आउनु आउनु। यो कृत्रिम बाघ हो। पारस भट्टराई सर यहाँबाट निस्किनु भएको छ। यो भित्रबाट गएर करिब करिब यहाँबाट चाहिँ 2-3 मिटरको चाहिँ लेन्थ छ। यहाँबाट भित्र गएर निस्किन सक्ने बाटो छ। सर, कस्तो भयो अनुभव?
एकदमै अब कस्तो भन्नाले अलिकति फरक लाग्यो मलाई त, किन भन्नुहोस् न, यो अग्लो चट्टानी ढुङ्गामा यो खालको आकृति बनाइएको, यो त पछि बनाइएको हो है सर?
पछि बनाइएको छ।
बडा मजा लाग्यो।
पुच्छर चाहिँ कालीगण्डकीतिर पर्छ। यो कालीगण्डकी तटमा यो विशेष गरी विश्वमै एकमात्र शालिग्राम पाइने ठाउँ कालीगण्डकी पवित्र नदीको किनारमै छ। यो आन्तरिक पर्यटनसँगै बाह्य पर्यटनको लागि हामी प्रवर्धनको लागि यो ठाउँमा आएका छौँ। साँच्चै आकर्षक ठाउँ छ यो। तालपोखरा बाघको ढाड एउटै वडामा पर्छ। लोकेसन हामी तपाईँलाई दिने नै छौँ भन्दै आदरणीय दर्शकवृन्द नमस्कार, म दिपेन्द्र भट्टराई, दिपेन्द्र भट्टराई युट्युब च्यानलबाट यहाँहरू माझमा उपस्थित भइसकेको छु। यति बेला रामपुर नगरपालिका वडा नम्बर 6 कौवामा हामी यो आन्तरिक पर्यटन प्रवर्धनका लागि विशेष गरी नयाँ आगन्तुक व्यक्तिहरूलाई यो ठाउँ पहिचानका लागि हामी यहाँहरू माझ उपस्थित भइसकेका छौँ। हामीसँग दुईजना साथीहरू मसँग करिब करिब 10 दिनदेखि सँगसँगै हुनुहुन्छ। पारस भट्टराई सर र गोविन्द साहु सर सँगसँगै हुनुहुन्छ। यति बेला बाघको ढाडमा हामी आन्तरिक पर्यटन प्रवर्धनका लागि यो ठाउँमा आउँदै गर्दाखेरि हामी यति बेला भने एउटा सरप्राइजिङ हिसाबले हामी पारस भट्टराई सरसँग एउटा सानो गफगाफको लागि गइरहेका छौँ। सरले फोटो खिच्दै हुनुहुन्छ। हामी उहाँसँग सँगै यो बाघको ढाडलाई, यो ठाउँलाई पनि यहाँहरू माझमा राख्ने नै छौँ पक्कै पनि। पारस सर नमस्कार, स्वागत छ।
नमस्कार सर।
आराम हुनुहुन्छ?
एकदम खुसी हो, एकदम।
यहाँले गर्नुपर्ने काम मैले गरिरहेको छु होइन?
होइन, एकदमै हजुर जस्तो एउटा रामपुरमा एउटा होइन धेरै कुरा जानेको, धेरै बुझेको व्यक्तिले आफ्नो ठाउँलाई चिनाउने त आफ्नै ठाउँ, तपाईँले चिनाउने तपाईँको ठाउँलाई तपाईँले त हो नि। हामी त कहिलेकाहीँ आउँछौँ। तपाईँले चाहिँ गरेको काम चाहिँ एकदम बेस्ट है सर।
करिब करिब यहाँ 7-8 दिन भयो होइन रामपुरमा आएको। म सँगसँगै हुनुहुन्छ। विशेष अहिले स्कुल पनि बिदा भएको र धेरै ठाउँमा यहाँलाई लाने र यहाँको प्रतिभाहरू खोज्ने क्रममा छौँ। कस्तो लागिरहेछ रामपुर, कस्तो लाग्यो यहाँलाई?
एकदमै एकदमै रमाइलो, एकदमै सुन्दर र यहाँका मानिसहरू पनि एकदम बेस्ट लाग्यो। अब हजुर जतिको व्यक्तित्वसँग हामी जोडिन पायौँ यसपालि पाल्पामा आउँदै गर्दाखेरि र थुप्रै ठाउँमा दिपेन्द्र सरले थुप्रै ठाउँमा हामीलाई लगेर जानुभयो। हुन त उहाँलाई लगेर जानुपर्ने, हामीलाई लगेर उहाँले जानुपर्ने उहाँको कुनै ठेक्का पनि होइन, उहाँलाई कतैबाट पैसा पनि आउँदैन। तर उहाँले चाहिँ के बुझ्नुभयो, के सोच्नुभयो भने म पाल्पाको मान्छे, पारस सरहरू यहाँ आउनु भइसके पछाडि यो ठाउँलाई प्रमोसन गर्नुपर्छ, मेरो ठाउँलाई मैले नै प्रमोसन गर्नुपर्छ नि। पारस सरहरू आइसके पछाडि उहाँहरूले उहाँहरूको मिडियाबाट हाम्रो यो पाल्पाको ठाउँहरू यदि राख्नुभयो भने पाल्पाको त पर्यटन सम्वर्धन हुन्छ नि, विकास हुन्छ भन्ने सोचेर तपाईँले जुन एउटा निस्वार्थ रूपमा एउटा आफ्नो ठाउँको लागि जुन सोचेर हामीलाई यत्रो दिन सम्म झेलेर हुन्छ नि, तपाईँले त झेल्नु भएको छ।
झेल्ने होइन, तपाईँ पाहुना हो, श्रद्धाको रूपमा बसिरहेका छौँ। दर्शकवृन्द, जस्तै उहाँ चाहिँ पारस भट्टराई सबै जनताले हेर्नुहुन्छ, एउटा मन मस्तिष्कमा बस्नु भएको छ। विशेष गरी पछिल्लो समयमा अलिकति यहाँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, युट्युब राम्रो चलाउनुहुन्छ होइन, राम्रो फलोवर्स छन्, धेरै अडियन्सले यहाँलाई वाच गर्नुहुन्छ। पारस भट्टराईले अब के ल्याउँदै हुनुहुन्छ भन्ने तीव्र इच्छामा बस्नु भएको छ। पछिल्लो समयमा रामपुरका कस्ता कस्ता गतिविधिलाई यहाँले आफ्नो चाहिँ एउटा पृष्ठभूमिमा अथवा भनौँ एउटा चाहिँ गतिविधिको रूपमा सामाजिक सञ्जालमा ल्याउँदै हुनुहुन्छ सर, भनिदिनुहोस् न।
रामपुरमा बसेर विशेष त आफ्नै देशमा केही गर्नुपर्छ भनेर जो युवाहरू बसिराख्नु भएको छ नेपालमा, त्यो नेपालका थुप्रै ठाउँहरू हामी त्यस्ता युवाहरू ठाउँहरू घुम्दै गर्दाखेरि त्यस्ता युवाहरूलाई खोज्ने क्रम चाहिँ हाम्रो जारी रहन्छ। रामपुरमा आउँदै गर्दाखेरि पनि त्यस्ता युवाहरू को को हुनुहुन्छ भनेर हामीले धेरै सर्च पनि गऱ्यौँ। दिपेन्द्र सरले धेरै सहयोग पनि गर्नुभयो। थुप्रै ठाउँमा हामी गयौँ। हाम्रो राजु गुरुङदेखि लिएर हाम्रो जनार्दन पन्त अङ्कलदेखि थुप्रै कृषकहरूको कथा यसपालि, उहाँहरूको कथा, सङ्घर्षको कथा यसपालि राख्ने मौका मिल्यो। उहाँहरूको त्यो स्टोरी, उहाँहरूको त्यो सङ्घर्ष देख्दाखेरि साँच्चीकै मनभित्रबाट एउटा आत्मविश्वास, मनभित्रबाट एउटा सकारात्मक ऊर्जा आयो। किनभने उहाँहरूले गाउँमै आफ्नै ठाउँलाई केही गर्नुपर्छ, आफ्नै देशमा बसेर केही गर्नुपर्छ भनेर एकदमै गजबको तरिकाले गर्नुभएको छ। त्यो उद्यमशीलताका कुराहरू पनि होइन, यो नेपालमै बसेर गरेका ती व्यक्तिहरूका कुरा पनि हामीले जोड्यौँ। कतिपय ठाउँहरूमा कतै दुःख पाउनु भएको छ कि, कतै अलिकति बिरामी परेर अप्ठ्यारो परेर उपचारको कमी भएको छ कि, त्यस्तो कुराहरू पनि हामी हेरिरहेछौँ। र जिरोबाट हिरो हुनुभएका जति पनि जो भुइँ मान्छे हुनुहुन्छ, उहाँहरूसँग केही पनि थिएन, तर उहाँहरू आफ्नो सङ्घर्षले गर्दाखेरि, मेहनतले गर्दाखेरि, अनुशासनले गर्दाखेरि आज जिरोबाट हिरो हुनुभएका गोपीकृष्ण जस्ता व्यक्तित्वहरूलाई पनि हामीले यहाँ होइन, चिनाउन पायौँ।
धेरै माझमा चिनाउनु भएको छ। एकदमै। जस्तो हो, जस्तै आवाज नभएकालाई आवाज दिने, बल नभएकालाई बल प्रदान गर्ने व्यक्ति हो पारस भट्टराई, यसरी मैले बुझिरहेको छु।
हजुर, अनि यो ठाउँ पनि हेर्न पायौँ।
जस्तो यो सामाजिक सञ्जालको कुरा गर्ने हो भने पछिल्लो समयमा धेरै किसिमका सकारात्मकसँगै नकारात्मक पाटो पनि जोडिएका हुन्छन् हरेक कुराको। त्यसै गरी यो अलिकति कमाउने धन्दा र आफूले आफू मात्रै प्रमोसन हुने कुराले चाहिँ अलिकति मान्छेमा चाहिँ नैराश्यता या चाहिँ बिलिभ नगरिरहेको अवस्था छ होइन। यो हिसाबले चाहिँ हेर्दाखेरि यहाँ कसरी अगाडि बढ्नु भएको छ र नेगेटिभ अलिकति इन्फर्मेसन दिने, घरायसी झगडालाई चाहिँ बाहिर ल्याउने यस्ता कुराहरूलाई चाहिँ निरुत्साहित गर्नको लागि यहाँले के कस्ता कामहरू गर्नुभएको छ भन्दैछु न।
अब हामी भनेको कन्टेन्ट क्रिएटर हो।
हजुर
हुन त म चाहिँ पत्रकार हो भनेर चाहिँ भन्दिनँ, म चाहिँ एउटा कन्टेन्ट क्रिएटर हो र युट्युब र फेसबुकको माध्यमबाट चाहिँ जति पनि लुकेका कुराहरूलाई चाहिँ बाहिर देखाउने काम गर्दै आइरहेको हो।
हजुर।
र तपाईँले भने जस्तै यो युट्युबको एउटा अनलाइनको दुनियाँमा केही समय अगाडि त धेरै विकृतिहरू पनि थियो, यो पैसाकै लागि, डलरकै लागि, होइन, भ्युजकै लागि जे पनि गर्ने, जसो पनि गर्ने, कोही कसैको व्यक्तिगत जीवनमा पनि घुस्ने र कुनै पनि सामाजिक मूल्य मान्यताहरू बिर्सेर जे पनि गर्ने एउटा चलन पनि थियो।
ओहो। हो। हजुर
त्यो चलन बिस्तारै चाहिँ अलिकति कम पनि हुँदै गइरहेको छ। र हामी जस्तो जो अहिले युट्युबमा को छ त नाम, युट्युबमा युट्युब चलाउने मध्ये को चाहिँ अगाडि हुनुहुन्छ भनेर कसैले यदि सोचिरहेको छ भने धेरैजना जस्तो म अहिले जस्तो मैले म भनेर भन्दाखेरि चाहिँ अलिकति घमण्डे जस्तो सुनिएला, तर त्यो होइन कि नेपालमा केही व्यक्ति म जस्ता केही व्यक्तिहरू हुनुहुन्छ।
हजुर।
हामी भनेको एउटा युट्युबलाई, एउटा अनलाइन सञ्चार माध्यमलाई चाहिँ एउटा आफ्नो काँधमा लिएर हिँडेको मानिस हो नि त। हामीले नै गलत गऱ्यौँ भने त यो समग्र यो संसार, अनलाइन सञ्चार माध्यम, अनलाइन सञ्चार, कन्टेन्ट क्रिएटरहरू सबै यो अनलाइन नै बिग्रिनेतिर जान्छ नि त। यस्तो भएको हिसाबले हामीमा ठुलो जिम्मेवारी छ। त्यो भएको हिसाबले हामीले चाहिँ पैसा चाहिन्छ, यदि काम गर्दै जाँदै गर्दाखेरि चाहिँ पैसा आउँछ, अटोमेटिक आउँछ भने त्यो पैसा लिने, त्यो त्यसलाई चाहिँ ल वाह भनेर त्यो गर्ने नै होइन। तर पैसाको पछाडि दकुर्न चाहिँ हुन्न हामीले, किनभने पैसाको पछि दकुर्यो भने हामी तस्करसँग बिक्नुपर्ने हुन्छ, हामी समाजमा विकृति फैलाउने कामहरू को कुराहरूलाई राख्नुपर्ने हुन्छ मिडिया मार्फत, जसले गर्दाखेरि चाहिँ समाज राम्रो दिशातर्फ हुँदै लाग्दैन कि नराम्रो दिशातर्फ समाज अगाडि बढ्छ नि। त्यो भएको हिसाबले म त एकदमै निस्वार्थ रूपमा कसरी हुन्छ, अब हामी एक दिन मरेर जाने हो यो चोला होइन, हामीले केही गर्न सक्यौँ भने हाम्रा छोराछोरीलाई, हाम्रा सन्ततिलाई केही राम्रो हुन्छ होइन, भन्नुहोस् न।
पक्कै पनि।
हामीले केही गर्न सकेनौँ भने हाम्रा सन्ततिहरूले पनि दुःख पाउँछन्। यस्तो भएको हिसाबले हामीले जे गरिरहेका छौँ, खाना लाउन पुगेकै छ होइन। अब समाजलाई राम्रो दिशातर्फ हरेक एक व्यक्तिले, हरेक एकजना व्यक्तिले समाजलाई राम्रो दिशातर्फ लग्नुपर्छ भनेर सोच्यो भने अटोमेटिक देश परिवर्तन हुन्छ। हामीले अरूलाई दोष दिन्छौँ, अरूले गरेन, यो गरेन, ऊ गरेन भन्छौँ होइन, त्यो चाहिँ गलत हो। आफूले गर्न थाल्नुहोस्, आफूबाट सुरुवात गर्नुहोस्, पक्कै पनि सम्भव हुन्छ भनेर एकदमै सोचेर कन्टेन्टहरू बनाउने, सोचेर कुराहरू राख्ने मिडिया मार्फत त्यो समाजमा राम्रो सकारात्मक एउटा भाइब्स जाओस् भनेर त्यसरी सोचेर गरिन्छ।
पक्कै पनि। जस्तै सारा नेपालीहरूले हेर्दै हुनुहुन्छ, विशेष गरी अलिकति दुःख पीडामा भएका, कष्ट, एउटा शारीरिक रूपमा अशक्त र आर्थिक रूपमा कमजोर भएका व्यक्तिहरूले यहाँलाई भेट्न अथवा भेट्न या समस्या राख्न चाहनुहुन्छ र त्यस्ता व्यक्तिहरूलाई यहाँको एप्रोच चाहिँ कसरी हुन्छ, कसरी यहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ? त्यस्ता व्यक्तिले जसले तपाईँको आवश्यकता महसुस गरिरहनु भएको छ, त्यस्ता आवाज नभएकालाई आवाज दिने काम यहाँले गर्नुभएको छ, त्यस्ता व्यक्तिका लागि यहाँको एप्रोच या एक्सेस कसरी हुन्छ सर?
अब हाम्रो भिडियोहरू धेरैले हेर्नुहुन्छ, भिडियोको माध्यमबाट चाहिँ हामीसम्म पुग्नुहुन्छ। एक त हामीले भिडियोमा नै हाम्रो कन्ट्याक्ट नम्बरहरू राखिदिएका हुन्छौँ ताकि सजिलो होस् र छिटो छिटो छरितो उहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहोस् भनेर चाहिँ भिडियोको हामीले स्क्रिनमा पनि नम्बर राखिदिएका हुन्छौँ। अर्को कुरा जस्तो कोहीसँग त्यो समस्या छ, विशेष गरी फेरि कन्टेन्ट क्रिएटर अथवा पत्रकार भन्दैमा सबै कुराहरू सबैतिर हेर्न त सकिँदै सकिँदैन, हरेक क्षेत्र हुन्छ। हाम्रो चाहिँ विशेष गरी कस्तो भने दुःख पाएका जस्तो बिरामी हुनुहुन्छ, एकदमै उहाँहरूको कन्डिसन एकदम गाह्रो छ, पारिवारिक अवस्था एकदम गाह्रो छ, उहाँहरूलाई सामान्य पैसाको अभावमा पनि उहाँहरूको मृत्यु हुँदैछ अथवा ठुलै पैसाको अभावमा पनि उहाँहरूको ज्यान जाँदैछ। त्यस्तो परिवार यदि कोही हुनुहुन्छ भने अथवा नयाँ प्रतिभा कोही हुनुहुन्छ अथवा नेपालमै बसेर केही उद्यम गरिराख्नु भएको छ, आफ्नो देशलाई माया गर्नुभएको छ, आफ्नो माटोलाई माया गर्नुभएको छ, त्यस्ता व्यक्तिहरू, त्यस्ता नेपाली जनताहरूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने 9823826408 यो नम्बरमा तपाईँले डिरेक्टली फोन पनि गर्न सक्नुहुन्छ, नत्र भए तपाईँले वाट्सएप चलाउनुहुन्छ भने त्यसमा पनि कनेक्ट गरेर तपाईँका समस्याहरू हामीलाई सुनाउनु सक्नुहुन्छ र हामीले त्यो समाधान गर्न सकिन्छ सकिँदैन त्यति बेला हामीलाई भन्नेछौँ।
पक्कै पनि मैले बुझेको जुन सामाजिक सञ्जालमा यहाँलाई देखिरहेको थिएँ त्योभन्दा धेरै असल कुशल कन्टेन्ट क्रिएटर र अत्यन्त मिलनसार व्यक्ति हाम्रो पारस भट्टराई। यसै गरी हाम्रो क्यामेरामा हामीलाई यो कैद गर्ने व्यक्ति हुनुहुन्छ गोविन्द साउद। उहाँ सुदूरपश्चिमबाट अछाम जिल्लाबाट हुनुहुन्छ। यो नेपालभरि सबै ठाउँमा करिब करिब 72-73वटा जिल्ला उहाँहरू एउटा सँगसँगै एउटा सहकार्यमा अगाडि बढ्नु भएको छ। आगामी दिनमा यहाँको घुमाइ या समस्याहरू 77 जिल्लामा चाँडै नै निकट भविष्यमा पुग्ने आशा व्यक्त गर्दै अन्तिममा यो युट्युब हेर्ने हामीलाई हेर्ने साथीहरूलाई के भन्नुहुन्छ अन्तिममा रामपुरको बसाइ विशेष गरी यो सन्दर्भ जोडेर अन्तिममा?
अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरूले जसरी माया गर्दै गर्नुभएको छ त्यसरी नै माया गर्नुहोला। दिपेन्द्र सर, दिपेन्द्र भट्टराई जो आफैमा एउटा राम्रो शिक्षक पनि हुनुहुन्छ र राम्रो सामाजिक अभियन्ता पनि भन्न चाहन्छु म। फेरि समाजमा दुःख परेका व्यक्तिहरू, समाजमा अलिकति विकृति छ भने उहाँले एकदमै खरो रूपमा बहस गर्नुहुँदो रहेछ। कसरी हुन्छ उहाँहरूले भित्रभित्रबाट हुन्छ नि जे धेरै कुराहरू मिलाउनु हुँदो रहेछ। समाजमा भएका विकृतिहरूलाई फाल्नुपर्छ, जरालाई विकृतिलाई फाल्नुपर्छ भनेर उहाँले जसरी अहिले रामपुरमा बसेर चाहिँ उहाँले जसरी लागिराख्नु भएको छ। अब यो च्यानल उहाँको आफ्नै च्यानल हो। अहिले हामी उहाँको च्यानल मार्फत जोडिन पायौँ। थुप्रै कुराहरू रामपुरका मात्रै होइनन्, विभिन्न ठाउँका विभिन्न कुराहरू चाहिँ उहाँले राख्नुहुन्छ। विशेष त रामपुरकै कुराहरू उहाँले विशेष फोकस गरेर यो च्यानल मार्फत राख्नुहुन्छ। रामपुर कस्तो छ, रामपुर के हो होइन, रामपुरमा किन आउने, रामपुरको अवस्था कस्तो छ भन्ने कुराहरू सम्पूर्ण जानकारीहरू चाहिँ उहाँले यस च्यानलबाट दिनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँसँग पनि केही कुराहरू छन्, प्रतिभा छन्, दुःख पाउनु भएको छ, केही न केही छ भने दिपेन्द्र सरसँग आइसके पछाडि उहाँले अन्तर्वार्ता नगरेर भए तापनि अथवा गरेर भए तापनि अथवा अन्य व्यक्तिहरू जस्तो हामीसँग कनेक्सन गरेर भए तापनि ठुल्ठुलो मान्छेहरूसँग उहाँको धेरै ठुलो कनेक्सन छ, धेरैलाई उहाँले चिन्नु पनि हुन्छ। उहाँसम्म पुगाएर हजुरहरूको एउटा सक्दो कोसिस गरेर तपाईँहरूको समस्यालाई समाधान गर्ने कोसिस गर्नुहुन्छ। त्यो भएर दिपेन्द्र सरलाई सधैँभरि फलो गर्नुहोला। चाहिने मान्छे, एकदमै चाहिने मान्छे दिपेन्द्र सरलाई तपाईँले चिन्नुभयो भने तपाईँलाई धेरै सहयोग हुन्छ तपाईँको हरेक काममा। तपाईँलाई दुःख पर्दा, तपाईँ आपतमा पर्दाखेरि, तपाईँ खुसी हुँदा पनि दिपेन्द्र सर चाहिन्छ। त्यो भएको हिसाबले फलो गरिदिनु होला भन्छु।
एकदमै नयाँ प्रतिभा केही खोजमूलक कुरा छन् भने यहाँले मलाई सम्पर्क गर्नुभयो भने म पारस सरसँग जोडिन्छु। हामी सहकार्य गरेर अगाडि बढ्ने बाचासहित हामी अब भने विशेष गरी फेरि पनि गोविन्द सरलाई धन्यवाद र पारस भट्टराई सरलाई पनि विशेष आभारसहित हामी बिदा हुन्छौँ। नमस्कार।